यसले तपाईँलाई अझ जिम्मेवारी बनाउँछ, होइन?
हो म्याम, कतिपय साथी तथा भाइ बहिनीहरूले आफ्नो मम्मी बाबासँग आज सर म्यामले होमवर्क दिनुभएको छैन भनेर झुट पनि बोल्नुहुन्छ र पढ्ने भन्दा पनि उहाँहरूको ध्यान खेलकुद र मोबाइलमा बढी हुन्छ।
नमस्कार, सबैलाई स्वागत छ बिडल्यान्ड फ्युजन वेयर आइडियाज मिटको पाँचौँ एपिसोडमा। म हजुरहरूको होस्ट प्रमिला खनाल। आज हामीसँगै हुनुहुन्छ कक्षा 5 की विद्यार्थी सिमर खनाल। आज हामी हाम्रो विद्यालय एप्सको महत्त्व र यसको उपयोगिताबारे छलफल गर्नेछौँ। सिमर, हजुरलाई स्वागत छ।
सबैजनालाई नमस्ते अनि धन्यवाद म्याम, यहाँ आउन पाउँदा म धेरै खुसी छु।
आज हामी हाम्रो विद्यालय एप्सको बारेमा छलफल गर्नेछौँ। सिमर, हजुरले यो एप्स प्रयोग गर्नुहुन्छ, होइन?
हो म्याम, यो एपले हाम्रो पढाइलाई धेरै सजिलो बनाएको छ।
तपाईँलाई कुन कुन सुविधाहरू उपयोगी लाग्छ?
पहिलो त हामी हाम्रो एटेन्डेन्स सजिलैसँग चेक गर्न सक्छौँ, जसले गर्दा हामी कति दिन स्कुल आएका छौँ र कति दिन अनुपस्थित भयौँ भन्ने कुरा थाहा पाउँछौँ।
यसले त समय व्यवस्थापनमा पनि मद्दत गर्छ। अरू कुन कुन सुविधाहरू छन् त?
हामी शिक्षकहरूको समय तालिका र परीक्षा मितिहरू पनि यो एपबाट थाहा पाउन सक्छौँ, जसले गर्दा हामी अग्रिम रूपमा तयारी गर्न सक्छौँ।
यो त धेरै उपयोगी रहेछ। अभिभावकहरूका लागि पनि यो एप निकै लाभदायक छ, होइन र?
हो म्याम, अभिभावकहरूले शुल्क विवरण थाहा पाउन, महत्त्वपूर्ण सूचनाहरू प्राप्त गर्न र हाम्रो प्रगतिको बारेमा थाहा पाउन सक्नुहुन्छ। यसले उहाँहरूलाई हाम्रो पढाइमा सहभागी हुन सजिलो बनाएको छ।
एकदमै राम्रो कुरा। यसमा हामीले अन्य नयाँ कुराहरू पनि थप गरेका छौँ, जस्तै शैक्षिक सामग्री, मार्कसिट चेक गर्न र डाउनलोड गर्ने, शिक्षकहरूको समय तालिका, आगामी कार्यक्रमहरूको जानकारी र अन्य धेरै कुराहरू। यसले तपाईँलाई कसरी मद्दत गरेको छ?
यी सुविधाहरूले हाम्रो पढाइलाई अझ प्रभावकारी बनाएको छ। हामी सजिलैसँग शैक्षिक सामग्री एसेस गर्न सक्छौँ, मार्कसिट डाउनलोड गर्न सक्छौँ र आगामी कार्यक्रमहरूको बारेमा थाहा पाउन सक्छौँ।
अभिभावकहरूले पनि तपाईँको गृह कार्य र पढाइप्रति जाँच गर्न सक्नुहुनेछ, जसले गर्दा विद्यार्थीहरूले झुटको बाना बनाउन सक्दैनन्। यसले तपाईँलाई अझ जिम्मेवारी बनाउँछ, होइन?
हो म्याम, कतिपय साथी तथा भाइ बहिनीहरूले आफ्नो मम्मी बाबासँग आज सर म्यामले होमवर्क दिनुभएको छैन भनेर झुट पनि बोल्नुहुन्छ र पढ्ने भन्दा पनि उहाँहरूको ध्यान खेलकुद र मोबाइलमा बढी हुन्छ। यसले अभिभावकहरूलाई वास्तविक कुरा थाहा पाउन धेरै मद्दत गर्छ र साथै यसले हामीलाई हाम्रो जिम्मेवार बुझ्न र समयमै कामहरू पुरा गर्न प्रेरित गर्छ।
धन्यवाद सिमर, हजुरले आफ्ना अमूल्य अनुभवहरू सेयर गर्नुभएकोमा। हामी आशा गर्छौँ कि विद्यार्थी, अभिभावक र शिक्षकहरूले पनि यो एप्स प्रयोग गरेर हाम्रो शिक्षा प्रणालीलाई अझ प्रभावकारी बनाउनुहुनेछ।
धन्यवाद प्रमिला म्याम।
यससँगै आजको एपिसोड समाप्त हुन्छ। हजुरहरूलाई आजको एपिसोड के कस्तो लाग्यो, कृपया आफ्ना अमूल्य सुझावहरू कमेन्ट मार्फत दिनुहोला। हाम्रा विद्यालयका विभिन्न कार्यक्रमहरू हाम्रो फेसबुक पेज र युट्युब मार्फत हेर्न सक्नुहुनेछ। हाम्रो आगामी एपिसोडहरूका लागि हामीसँगै रहनुहोला। बिडल्यान्ड फ्युजन वेयर आइडियाज मिटमा फेरि भेटौँला। धन्यवाद, नमस्कार।